अहिले चाहिँ हामीहरू यो खोलामा पुगिसक्यो होइन। खोला पनि यहाँ छ, यस्तो ठुलो बाढी आएको छ, अलिअलि बाढी पनि के भन ठिक्क।
Welcome back छ वान्टेड 828 को ब्लगमा सबैजनाको स्वागत छ। सबैजनालाई शुभ बिहानी भन्दै आजको ब्लग पनि सुरु गर्दैछु साथीहरू। सबै साथीहरूले अन्तिमसम्म हेरेर साथ र सपोर्ट दिनुहुन्छ भन्ने आशा गर्दै आजको ब्लग पनि सुरु गर्दैछु साथीहरू। आज चाहिँ डे 5 रहेको छ मेरो च्यालेन्जको 0 to 1 lakh सब्सक्राइबरको। सबै साथीहरूले भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरेर च्यालेन्ज कम्प्लिट गर्न सहयोग गर्नुहुन्छ भन्ने आशा गर्दछु। आज चाहिँ म एक्लै जाँदैछु काममा। आज काम के कसो हुँदैछ ग्यारेजमा गएपछि थाहा हुनेछ। अब म चाहिँ बिहान उठेर अब फ्रेस भएर कामतिर जाँदै हो साथीहरू। बिहान बिहानै साथीहरू डाँडा चढ्दा थकाउँछ, मन नलागे नलागे पनि बिहान बिहान डाँडा चढ्नुपर्छ। यहाँ चारैतिर झाडी झाडी छ, सुन्नुहुन्छ।
ल साथीहरू, म चाहिँ ग्यारेज आइसकेँ। आज काम चाहिँ मेरो सुरुमा त्यो वेल्डिङ गर्ने रहेको छ, अनि त्यसपछि अरू काम के कसो हुनेछ हजुरलाई देखाउने छु म। ल साथीहरू, हिजोको टेबल देखेर आज फेरि एउटा डाइनिङ टेबलको अर्डर आएको छ। अझ चाहिँ हामी खाना खाएर अब गुइँरी जानेछ। गुइँरी गएर त्यहाँ नाप्न छ, त्यो घर नापेर घर नापेर आएर अनि त्यसपछि फेरि हाम्रो डाइनिङ टेबल बनाउनुतिर लाग्नेछौँ। अझ चाहिँ म खाना खाएर त्यसपछि गुइँरीतिर लाग्छु। ल साथीहरू, अब हामी खाना खाएर बाहिरमा अब गुइँरीतिर जाँदैछौँ नाप्न। देख्नुहुन्छ भाइ चाहिँ त्यहाँ छ। अब म चाहिँ गाडी चलाउँछु अनि बाहिरमा गुइँरीतिर गएर नापेर आएर फेरि यो नयाँ टेबलको डाइनिङ टेबलको अर्डर आएको छ। गुइँरी नापेर आएपछि हामी फेरि त्यो डाइनिङ टेबल बनाउनुतिर लाग्नेछौँ।
ल हामीहरू अहिले चाहिँ गुइँरी जान लागेको छौँ। बाटो चाहिँ यस्तो बारीको बाटो हो। पछाडि बसिरहेको छ दाइले चलाइरहेको होइन। हल्का त बोलिदिनु पऱ्यो दाइको भ्लगमा। अहिले चाहिँ यतातिर चाहिँ खेतीहरू भइरहेको रहेछ। यो चाहिँ धानहरू रोपेको यतातिर। अनि यतापट्टि चाहिँ हाम्रो उतापट्टि साइडमा खोला छ। त्यही खोला तरेर हामीहरू चाहिँ पुलबाट जानुपर्ने हुन्छ गुइँरी। ल हामीहरू तपाईँहरूलाई पुल पनि देखाउनेछ है त माथिबाट सिन। हामीहरू चाहिँ अहिले चाहिँ पुलमा आइसक्यो होइन। यहाँ पुल हो अनि हामीहरू दाइ यहाँ छ। अनि यतापट्टि खोला, यतापट्टि त झ्यालबास हो खासमा। अनि यहाँबाट चाहिँ हामीहरू गुइँरी जानुपर्ने हुन्छ काममा, अलिक ग्रिल नाप्न छ। अनि दाइ यता छ होइन। अनि हामीहरू अहिले माथिबाट तपाईँहरूलाई त्यो खोलाको सिन र माथिको जङ्गलको भ्यूहरू देखाउने छौँ है त। अहिले चाहिँ हामीहरू यो खोलामा पुगिसक्यो होइन। खोला पनि यहाँ छ, यस्तो ठुलो बाढी आएको छ अलिअलि बाढी पनि के भन ठिक्कको, तर त्यही पनि यो खोलामा बगाइन्छ। अनि दाइ यतापट्टि छ होइन। अनि म चाहिँ यतापट्टि हिँडिरहेको एक्लै, दाइले बाइक उतापट्टि लैसक्यो। अनि हामीहरूले चाहिँ खोला यत्रो ठुलो छ, यतापट्टि चाहिँ एकदम ठुलो पानी छ यहाँ चाहिँ। यतापट्टि अब भनिहालेँ मैले झ्यालबास। अब यतापट्टिबाट हामीहरू गुइँरी जानुपर्ने हुन्छ। गुइँरी पुगेपछि हामीहरू नाप्ने ठाउँमा भेट्नेछौँ है त।
ल साथीहरू, हामी चाहिँ गुइँरीको साइडमा आइसकेको छौँ। हेर्न सक्नुहुन्छ हाम्रो साइड एउटा यो रहेको छ, एउटा चाहिँ त्यो रहेको छ। अनि भाइ चाहिँ भित्र गइसकेको छ त्यहाँ। अनि हेर्न सक्नुहुन्छ यो चाहिँ गुइँरीको स्कुल अगाडि श्री जनता माध्यमिक विद्यालयको अगाडि छ। यो चाहिँ श्री जनता माध्यमिक विद्यालय हेर्न सक्नुहुन्छ। यो विद्यालयको अगाडि पनि ट्याक्क हाम्रो यो दुईवटा साइड रहेको छ। हामी अब यहाँ आइसकेका छौँ। बाहिर म अब यहाँको ग्रिलहरू अनि च्यानल गेट नापेर हामी चाहिँ फेरि घरतिर गएर अनि आज फेरि नयाँ हाम्रो डाइनिङ टेबलको अर्डर आएको छ हिजो बनाएको देखेर, त्यस कारणले हामी त्यो काम फेरि सुरु गर्नेछौँ।
पनि नाप्न सुरु कार्यक्रम सुरु भइसक्यो होइन। अनि मैले चाहिँ यहाँ लेख्ने हो। गर्मीले यहाँ यति पसिना निक्लिसक्यो कि गर्मी तपाईँहरूले बुझ्न सक्नुहुन्छ कतिको छ भनेर।
र साथीहरू, हामी चाहिँ यहाँ गुइँरीको स्कुल अगाडिको यहाँ साइड नापिसक्यो दुइटै घरको। अनि हेर्न सक्नुहुन्छ भाइले चाहिँ त्यहाँ गाडी निकालिसक्यो। अब बाहिरमा चाहिँ ग्यारेजतिर लाग्दैछौँ, जाउँ।
ल साथीहरू, हामी चाहिँ साइडबाट घर आइसकेको छौँ। अनि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो आज सामान पनि आइसकेको छ। अब हामी चाहिँ यो सामानहरू झार्नेछौँ, झारेपछि हाम्रो आफ्नो काम सुरु गर्नेछौँ। र साथीहरू, हामी चाहिँ सबै माल झारेर भइसकेको अरे, हेर्न सक्नुहुन्छ। यो चाहिँ पुरा मालहरू अहिले झारेको, अरू सामानहरू त भित्र पनि हालिसकेँ। हेर्न सक्नुहुन्छ पुरा पसिना निस्क्यो, गर्मी भइरहेको आज धेरै। पाहाडको नजारा हेर्न सक्छ, पुरा गर्मी गरिरहेको छ। साथीहरू, मेरो चाहिँ छुट्टी भइसक्यो, अब म चाहिँ घरतिर जाँदै। हेर्न सक्नुहुन्छ आज काम चाहिँ हाम्रो एउटा यो टेबल बनाएको, डाइनिङ टेबल यो एउटा बनाइयो आज एउटा, यो चाहिँ हामीले आज बनाएको डाइनिङ टेबल हो। अब चाहिँ आज छुट्टी भइसक्यो साथीहरू, त्यस कारणले म चाहिँ घरतिर जाँदैछु। हेर्न सक्नुहुन्छ बेलुकीको मौसम आज नजाराहरू मस्त है, पहाडतिर हेर्न सक्नुहुन्छ। अब चाहिँ म काम भ्याएर आज चाहिँ घरतिर जाँदै हो। आजको काम चाहिँ मेरो त्यही टेबल बनाउने रहेको थियो। अनि त्यसपछि बिहान चाहिँ आज गुइँरी गएर नापेर आइयो। अनि आज माल आएको थियो हाम्रो, माल झारियो। आज टेबल बनाएर एउटा भ्याइयो। अब उहाँहरूलाई टेबल सानो भयो अरे, त्यस कारणले भोलि फेरि डाइनिङ टेबल बनाउने हुन्छ। भोलिको दिन मिलाएर 3 दिन नन स्टप भयो साथीहरू। भोलिको दिन मिलाएर कि डेली डाइनिङ टेबलको काम छ। अनि हेर्न सक्नुहुन्छ आज बेलुकीको मौसम, हजुरहरूले आज बेलुकीको मौसम मस्त हेर्न सक्नुहुन्छ। पहाडको माथि बादल लागेको छ। अनि अब चाहिँ म घरतिर जानेछु। घर गएपछि आज चाहिँ कपडा धुन पर्ने भएको छ, काममा लाउने कपडाहरू सबै फोहोर भएको छ। त्यस कारण म अहिले घर गएर कपडा धोएर नुहाएर त्यसपछि बेलुकी लाइभ स्ट्रिममा आउनेछु। अहिले त फिलहाल म घरतिर जाँदैछु साथीहरू। ल साथीहरू, म चाहिँ घर आइसकेँ। अनि हेर्न सक्नुहुन्छ घर अगाडि नै। अब आजको भ्लग चाहिँ म यतिमै समाप्त गर्छु साथीहरू। आजको भ्लग राम्रो लाइक कमेन्ट सेयर गरेर सबैजनालाई नयाँ हुने साथीहरूले च्यानल सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। फेरि भेट्नेछौँ हामी हाम्रो नेक्स्ट भ्लगमा।